दर्शक महानुभावहरू नमस्ते, म केशव पुन मगर। म छु यति बेला नौबहिनी-७ मैरामारेमा छु। मैरामारेमा तपाईहरुको लागि एउटा सानो भिडियो लिएर आएको छु, कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र के तपाईहरुलाई थाहा छ तिजको दिन यो ठाउँमा मेला पर्दैन भनेर? हो, साँच्चीकै सुन्दै हुनुहुन्छ, एकदमै सही सुन्दै हुनुहुन्छ। यहाँ तिजको दिन सुनसान हुन्छ, केही हुँदैन है। तर तिजको भोलिपल्ट चौथीको दिन यस मैरामारेमा ऐतिहासिक मेला लाग्ने गर्छ। सो स्थान त्यही नजिकै गुरुभक्त आधारभूत विद्यालय रहेको स्थानमा हुन्छ। एकदमै भव्य र सभ्य हुन्छ। कृपया देश तथा विदेशमा रहने हुने मेरा इष्टमित्र साथीभाइहरूलाई तिजको दिन धेरैभन्दा धेरै भिडियोदेखि फोटोहरू खिचेर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। सकेसम्म म लाइभ दिने पनि तयारीमा छु। यदि लाइभ दिन सकिएन भने अब जे होस् भिडियोलाई रेकर्ड गरेर साँझ फेसबुक युट्युब मार्फत म तपाईँहरूलाई देखाउने मैले सोचिरहेको छु। परापूर्वकालदेखि नै यस स्थानमा तिजको दिन मेला पर्दैन, किनभने तिजको दिन नौबहिनी-७ सुर्दीपको स्कुलमा पहिले पहिले पर्थ्यो। पोहोर सालदेखि सुर्दीपको स्कुलमा भइरहेको मेला पनि अहिले लोप भएर अब मेला हुन छोड्यो। त्यही भएर चौथीको दिन जे होस् यहाँदेखि धेरै टाढा यतातिर रोल्पा होइन, यता प्युठान सम्पूर्ण भेगबाट धेरैभन्दा धेरै अब मेला हेर्न आउनुहुन्छ। एकदमै भव्य र सभ्य हुन्छ मेला। सो स्थानको बारेमा म थोरै तपाईँहरूलाई जानकारी गर्न खोजेको हो। तर मेला एकदमै भव्य भए पनि जे होस् हाम्रो भूगोल अलिकति साँघुरो, स्थान साँघुरो भएको कारणले गर्दा अलिकति गाह्रो त छँदैछ। त्यही पनि गाह्रोको बावजुद पनि अब जे होस् मेला भव्य र सभ्य हुनुहुन्छ। जे होस् तपाईँहरू यहीँ वरिपरि नजिकै हुनुहुन्छ भने मेलामा एकचोटि भिजिट गरेर मेलाको अवलोकन लिन म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु। अनि अर्को कुरा, यही स्थानबाट मैले फोटो तथा भिडियो खिचाउने पनि गर्नेछु। सोही दिन मेलामा आउनुभएका मलाई चिन्नुहुने नचिन्नुहुने, मसँग परिचित अपरिचित सबैजना फोटो तथा भिडियो खिच्नको लागि उच्च स्तरीय क्यामेराबाट फोटो तथा भिडियोहरू खिच्नको लागि यही स्थानमा आइदिनु होला। किनभने पछाडि मेला हुन्छ है। मेला एकदमै भव्य हुन्छ, सभ्य हुन्छ, जहाँ हिँड्नसम्म सक्ने अवस्था हुँदैन। त्यसैको लागि फोटो तथा भिडियो खिच्नको लागि मैले यो स्थान एकदमै बेस्ट स्थानको रूपमा मैले चुज गरेको छु। त्यही भएर फोटो तथा भिडियो खिच्नको लागि यही ठाउँमा आउनुहोला है। हस्।